नम्बर 9 मा गिभन लेख्नुहोस् त, के भनेको छ?
The 5-year corporate bond.
के भन्यो? 5 year corporate bond are yield on 5 year के corporate bond 0 K 5 C, corporate भनेको सी कति हो? 8.5 percentage. Treasury bond with the same maturity are yield 8.5% per year. Yield on 5 year same भने नि होइन र? ट्रेजरी बोन्ड 0 K 5 T कति छ ट्रेजरीको? यो 8.5, यो 5.8 है। सेम, एउटा गभर्मेन्ट एउटा कर्पोरेट। गभर्मेन्टको हेर्नुहोस् त इन्ट्रेस्ट के छ त? लो छ, कर्पोरेटको भन्दा कम हुन्छ। ट्रेजरी भनेको गभर्मेन्ट, क्लियर? त्यसपछि पढ्नुहोस् के भनेको छ। The real risk free rate has not change in the कति दिएको छ? रियल रिस्क फ्री रेट के कति हो? 3%। एभरेज इन्फ्लेसन प्रिमियम, एभरेजमा अन्डरलाइन लाउनुहोस्, एभरेज यहाँनिर एकदम झुकिन्छ स्टुडेन्ट। इन्फ्लेसन प्रिमियम मात्रै भन्यो भने आई हुन्छ, एभरेज आयो भने आइपी हुन्छ है। इन्फ्लेसन प्रिमियम एभरेज एक्सपेक्ट एभरेज के छ हेर्नुहोस् त,
Inflation
भनेको आइपी यहाँ केही टाइम दिएन भने 5 वर्षको हो किन यो 5 वर्षकै लेख्नु पऱ्यो, कति हो? 2%। And the maturity risk premium, maturity risk एमआरपीको एउटा फर्मुला दिएको छ, के दिएको छ? 0.2 percentage of T minus 1। T भनेको नम्बर अफ इयर भनेको छ। Liquidity premium, liquidity risk premium कति छ? लिक्विडिटी रिस्क प्रिमियम कति अरे? 1.5 पर्सेन्टेज। के सोधेको छ हामीलाई? Default risk premium, default risk चाहिँ कर्पोरेटको हुन्छ वाट। अब
What is the question?
Third इयरमा पनि यही क्वेसनै थियो कि। अब सुन्नुहोस् त, अब यो 0 K 5 corporate बोन्डको फर्मुला के अरे? K star plus IP 5 plus MRP plus LRP plus DRP हो कि नै? हामीलाई के निकाल्न भने हो? यो वाट भने हो होइन र? अनि अरू सबै दिएछ। एमआरपी हामीले वेयरमा निकालौँ। वेयर म्याचुरिटी रिस्क प्रिमियमको के छ अरे फर्मुला? 0.2 percentage T minus 1 होइन र? यो कति वर्षको गर्दैछौँ हामीले यहाँ? 5, त्यही भएर 5 minus 1, 0.2 percentage into 4, 0.8 percentage आयो। भनेको 0 K 5 कति छ कर्पोरेटको? 8.5, K star 3, IP 5 2, MRP 0.8, liquidity 1.5 plus DRP। ल यो सबै जोड्नु, यो सबै जोड्नुहोस् त, यो तिनवटा चारवटा 8.5 माइनस यो चारवटा जोड्नुहोस्, यता ल्याएर घटाइदिने, 3 4 5 6 7 point is equal to default risk premium. Therefore default risk premium is equal to कति आयो? 1 पोइन्ट। यसलाई यसरी नै गर्नु मिल्छ, अर्को तरिकाले गर्नु मिल्छ, सजिलो यसरी नै छ, हामीले यसरी नै गऱ्यौँ है त। ल यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।